भगवते वासुदेवाय।
ॐ नमो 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 भगवते वासुदेवाय।
ध्रुव उवाच।
ध्रुव उवाच।
सोऽयं समो भगवता
सोऽयं समो भगवता
सुख दुःख हतात्मनां
सुख दुःखहतात्मनां
दर्शितः कृपया पुंसां
दर्शितः कृपया पुंसां
दुर्दर्शो अस्मद् विधैस्तु या।
दुर्दर्शोऽस्मद्विधैस्तु
सोऽयं समो भगवता
सोऽयं समो भगवता
सुख दुःख हतात्मनां
सुख दुःखहतात्मनां
दर्शितः कृपया पुंसां
दर्शितः कृपया पुंसां
दुर्दर्शो अस्माद् विधैस्तु या।
दुर्दर्शोऽस्माद्विधैस्तु
सोऽयं समो भगवता
सोऽयं समो भगवता
सुख दुःख हतात्मनां
सुख दुःखहतात्मनां
दर्शितः कृपया पुंसां
दर्शितः कृपया पुंसां
दुर्दर्शो अस्माद् विधैस्तु या।
दुर्दर्शोऽस्माद्विधैस्तु।
ध्रुव उवाच।
ध्रुव उवाच।
सोऽयं समो भगवता
सोऽयं समो भगवता
सुखदुःखहतात्मनां
सुख दुःखहतात्मनां
दर्शितः कृपया
दर्शितः कृपया पुंसां
दुर्दश अस्मैतविधेषु
दुर्दर्शोऽस्माद्विधैस्तु। ध्रुव उवाच। सोऽयं समो भगवता सुख दुःखहतात्मनां दर्शितः कृपया पुंसां दुर्दर्शोऽस्माद्विधैस्तु।
तात्पर्य अनुवाद दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले श्री प्रभुपादको।
जय।
महाराज ध्रुवले भन्नुभयो,
महाराज ध्रुवले भन्नुभयो, हे नारदजी,
हे नारदजी, जसको हृदय भौतिक अवस्थाको
जसको हृदय भौतिक अवस्थाको
सुख र दुःखले विचलित भएको छ,
सुख र दुःखले विचलित भएको छ,
उसको मन शान्त हुनका लागि
उसको मन शान्त हुनका लागि तपाईले कृपापूर्वक भन्नुभएका कुरा
तपाईले कृपापूर्वक भन्नुभएका कुरा निश्चय नै अति उत्तम उपदेश हुन्।
निश्चय नै अति उत्तम उपदेश हुन्।
तर जहाँसम्म
तर जहाँसम्म
मेरो कुरा छ, मलाई अज्ञानताले ढाकेको छ।
मेरो कुरा छ, मलाई अज्ञानताले ढाकेको छ।
त्यसकारण यस्ता दार्शनिक विषयले मेरो हृदयलाई
यस्ता दार्शनिक विषयले मेरो हृदयलाई
स्पर्श गर्न सक्दैन।
स्पर्श गर्न सक्दैन।
तात्पर्य यस प्रकार रहेको छ। विभिन्न श्रेणी वा वर्गका मानिसहरू छन्। एउटा श्रेणीलाई अकर्मी भनिन्छ, जसमा कुनै भौतिक इच्छा नै हुँदैन। भौतिक वा आध्यात्मिक जुन पनि होस् इच्छा हुनुपर्दछ। जब मानिसले आफ्ना व्यक्तिगत इन्द्रियहरूलाई सन्तुष्ट गराउन चाहन्छ, त्यहाँ भौतिक इच्छा उत्पन्न हुन्छ। जसले भगवानलाई सन्तुष्ट पार्न जे पनि त्याग गर्न तयार हुन्छ, त्यसलाई आध्यात्मिक इच्छा भनिन्छ। ध्रुवले महान ऋषि नारदले दिनुभएका उपदेशहरू स्वीकार गर्नु भएन, किनभने उहाँले आफूलाई त्यस्ता उपदेशका लागि योग्य छैन भन्ने ठान्नुभयो। ती उपदेशहरूले सम्पूर्ण भौतिक इच्छाहरूलाई निषेध वा बन्द गर्दछ। तर इच्छा भएका व्यक्तिका लागि भगवानको पूजा गर्न निषेध छ भन्ने कुरा सत्य होइन। ध्रुवको जीवनबाट यो अनिवार्य शिक्षा प्राप्त हुन्छ। उहाँले आफ्नो हृदय भौतिक इच्छाले भरिएको छ भन्ने स्पष्टसँग स्वीकार गर्नुभयो। उहाँ आफ्नी सौतिनी आमाका दुष्ट वचनले प्रभावित हुनुहुन्थ्यो। जबकि आध्यात्मिकतामा प्रगति गरेका व्यक्तिले कसैबाट पनि भर्सना, निन्दा वा स्तुति गरिएकोमा कुनै वास्ता गर्दैन। भगवद्गीतामा भनिएको छ, जुन व्यक्तिले वास्तवमा आध्यात्मिक जीवनमा प्रगति गरेको छ, उसले यस भौतिक संसारका द्वैत व्यवहारप्रति कुनै वास्ता गर्दैन। तर महाराज ध्रुवले आफू भौतिक सुख दुःखको प्रभावबाट माथि छैन भनेर स्पष्ट स्वीकार गर्नुभयो। नारदले दिनुभएका उपदेश महत्त्वपूर्ण छन् भन्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्थ्यो, तैपनि उहाँले त्यो स्वीकार गर्नुभएन। भौतिक इच्छाहरूले ग्रस्त वा प्रभावित व्यक्ति भगवानको पूजा गर्न योग्य छ कि छैन भनेर यहाँ प्रश्न उठाइन सक्दछ। यसको उत्तर भनेको प्रत्येक व्यक्ति पूजा गर्न योग्य हुन्छ। धेरै नै भौतिक इच्छाहरू परिपूर्ति गर्नुपर्ने व्यक्तिले पनि कृष्ण भावनालाई अपनाएर परम ईश्वर कृष्ण जो कृपालु हुनुहुन्छ अनि जसले प्रत्येकको इच्छा पुरा गरिदिनुहुन्छ उहाँको पूजा गर्न सक्दछ। यो वर्णनबाट धेरै भौतिक इच्छाहरू भएका व्यक्तिले पनि भगवानको पूजा गर्न बन्देज छैन भन्ने कुरा अति स्पष्ट भयो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। कृष्ण सदां भगवती धनुज्ञानादि सकल वैष्णव दिशामेशं पूर्णको अधुनोदितः। श्रीमद् भागवतम सत्रमा सबैलाई स्वागत गर्न चाहन्छु। श्रीमद् भागवत सुरु गर्नुभन्दा अगाडि जय श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रा महेश श्री लक्ष्मी नरसिंह श्री शालग्राम पञ्चतत्व भक्तिदेवी तुलसी महारानी समस्त गुरु परम्परा श्रील प्रभुपाद गुरु महाराज तथा आदरणीय गुरुजन वैष्णवजनहरूको आज्ञा आशीर्वादमा सुरु गर्न चाहन्छु। स्कन्ध 4 अध्याय 8 महाराज ध्रुवको घर त्याग र वन प्रस्थान भन्ने अध्याय रहेको छ। यहाँबाट यहाँ जुन अध्याय 35 मा रहेको छ, यहाँ अब ध्रुव महाराजले भन्दै हुनुहुन्छ कि म चाहिँ भौतिक, आफू चाहिँ भौतिक एकदम उहाँले स्वीकार गर्नुभएको छ कि भौतिक दुःख सुखको प्रभावभन्दा माथि छैन भनेर चाहिँ नारद मुनिले उहाँको एउटा परीक्षा पनि लिनुभएको थियो र वास्तवमा उच्च आध्यात्मिक ज्ञान पनि दिनुभएको थियो कि अब अरूको निन्दा, भर्सना, स्तुति आदि कुराहरूबाट चाहिँ प्रभाव पर्नु हुँदैन। यो भगवान्को सिस्टम भनेको चाहिँ एकदमै राम्रो किसिमको व्यवस्था, एकदमै राम्रो उच्च किसिमको व्यवस्था छ। यहाँ सबै कुराहरू दुःख सुख सबै कुराहरू समय अन्तर्गत नै पाउन सकिन्छ भनेर त्यसरी व्याख्या गर्नुभएको थियो। तर उहाँले चाहिँ त्यो कुराहरू स्वीकार गर्नु त उहाँले भन्नुहुन्छ कि अब उहाँलाई चाहिँ वास्तवमा त्यो आफ्नी आमाको, सौतेनी आमाको चाहिँ दुष्ट वचनद्वारा प्रभावित भएको कारणले गर्दा त्यो अब उहाँ आफ्नो हजुरबाहरूभन्दा पनि ठुलो राज्य प्राप्त गर्न चाहनुहुन्थ्यो। उहाँले अब भौतिक कामनासहित नै भगवान्को आराधना गर्न चाहनुहुन्थ्यो। त्यो भएर अब हामीले बुझ्न सकिन्छ कि अब यहाँ अब के भनिएको छ भने अब भौतिक इच्छा भएको कस्तो अवस्थामा चाहिँ भगवान्को भक्ति गर्न सकिन्छ भनेर अब हामीले यहाँबाट बुझ्न सकिन्छ होइन। अब केही इच्छा भगवान्को पूजा गर्नको लागि चाहिँ अब धेरै नै भौतिक इच्छाहरू परिपूर्ण गर्नुपर्ने व्यक्तिले पनि कृष्ण भावना अमृतलाई अपनाएर परमेश्वर र भगवान् श्रीकृष्ण जो कृपालु हुनुहुन्छ अनि जसले प्रत्येकका इच्छा पुरा गरिदिनुहुन्छ उहाँको पूजा गर्न सक्दछ भनेर यहाँ उल्लेख गरिएको छ। भौतिक इच्छाहरूले ग्रस्त वा प्रभावित भएको व्यक्ति पनि भगवान्को भक्तिमा लाग्नुपर्छ भनेर यहाँ श्री प्रभुपादले चाहिँ तात्पर्य दिनुभएको छ। अब हाम्रो भागवतमा नि उल्लेख छ कि अकाम सर्वकामो वा मोक्ष काम उदारति तीव्रेण भक्ति योगेन यजते पुरुषम परम भनेर चाहिँ कुनै इच्छै छैन अथवा इच्छा छ अथवा मुक्ति हुने चाहना छ छैन, हरेक परिस्थितिमा चाहिँ तीव्र रूपले चाहिँ भगवान्को भक्ति गरिहाल्नुपर्छ भनेर जुन हाम्रो श्रीमद् भागवत, हाम्रो सम्पूर्ण वेद पुराणहरूको सार, हाम्रो वेदान्त सूत्रको चाहिँ स्वयं श्रील वेदव्यासजीले दिनुभएको भाष्य, त्यहाँ चाहिँ भगवान्को भक्तिलाई त्यसरी दर्शाइएको छ कि मुक्ति चाहने व्यक्तिहरूले, इच्छा भएका अथवा कुनै इच्छा नभएका व्यक्तिहरूले पनि तीव्र रूपमा भगवान्को भक्ति गर्दै जानुपर्छ भन्ने कुराहरू चाहिँ त्यसरी उल्लेख गरिएको छ। यहाँ उत्तानपादको प्रसङ्ग छ कि उहाँ चाहिँ अब स्त्रीणेना करुणात्मना भनेर भनिएको छ कि जस्तै अब एकदम आसक्त भएको कारणले गर्दा उहाँले अब आफ्नो करुणाहरू नै गुमाउनु भयो अरे क्या, त्यो अवस्थामा पुग्नुभयो। अब ध्रुव महाराजको यो अवस्थाप्रति चाहिँ अब त्यसरी व्याख्या गरिएको छ कि उहाँ चाहिँ करुणा गुमाएर हार्ड हार्टेड, श्री प्रभुपादले चाहिँ हार्ड हार्टेड भनेर भन्नुभएको छ कि त्यो एकदम आसक्तिले गर्दा त्यो आफ्नो स्त्री पुरुष श्रीमान श्रीमतीको आसक्ति यस्तो गहिरो रूपमा प्रभावित भएर बस्नुभयो कि उहाँले करुणाहरू गुमाउनु भयो भनेर उल्लेख गरिएको छ होइन। त्यो यस्तो परिस्थितिहरू सिर्जना भयो र बच्चा पनि अब भर्खरको बच्चा अवस्थामै ध्रुव महाराजले एउटा भौतिक कामना बोकेर भगवान्को आराधना गर्नलाई जानुहुन्छ होइन। उहाँको मनमा चाहिँ ठुलो राज्य प्राप्त गर्ने इच्छा हुन्छ र त्यसको त्यो एउटा त्यो कटु वचनहरूको प्रभाव पनि परेको हुन्छ, त्यसको अब अलिकति प्रतिशोधको भावना पनि रहिरहेको थियो भन्ने कुरामा पछिको श्लोकहरूमा पनि उल्लेख गरिन्छ। अब यहाँ अब ध्रुव महाराजको कस्तो परिस्थिति छ भने जस्तै अब जुन आफ्नो भौतिक इच्छाहरूको लागि पनि उहाँले भगवान्को भक्ति गर्नुहुन्छ, तर पनि पछि गएर चाहिँ उहाँको उहाँले स्वीकार गर्नुहुन्छ। जब नारद मुनिको आफ्नो गुरुको जुन महान भक्त हुनुहुन्छ नारद मुनि, उहाँको कृपा पाइसकेपछि, भगवान्को कृपा पाइसकेपछि उहाँलाई एकदमै पश्चाताप हुन्छ यो कुराप्रति। जुन तपस्याको लागि उहाँ जाँदै हुनुहुन्छ भौतिक भगवान्को कृपा प्राप्त गर्नु त उहाँको अब त्यो एकदमै उल्लेखनीय कुरा हो। उहाँले जीवनमा आफ्नो उल्लेखनीय प्राप्त गर्नुहुन्छ होइन, उहाँ महान भक्तको रूपमा गनिनुहुन्छ। तर पनि उहाँले सबै प्राप्त गरिसकेपछि जुन आफ्नो यो अहिलेको यो जुन अब जुन उहाँको इच्छाहरू छन् त्योप्रति चाहिँ उहाँलाई पछि राम्रो लाग्दैन। उहाँले अब त्यो राम्रो मान्नुहुन्न आफ्नो इच्छाहरूप्रति। पछि अब भगवान्सँग नै भन्नुहुन्छ कि मलाई चाहिँ हजुरको भक्तहरूको नारद मुनिकै सेवा, हजुरकै भक्तहरूकै सङ्ग, त्यो कुराहरूको नै उहाँले महत्त्व दर्शाउनुहुन्छ। तर पनि भगवान्ले उहाँलाई यो प्रदान गर्नुभएको कुराहरू पछि पछिको प्रसङ्गहरूमा आउँछ। तर पनि यहाँ कस्तो प्रसङ्ग छ भने कस्तो व्यक्तिहरू चाहिँ भगवान्कोमा जानुपर्छ, कस्तो जानु हुँदैन होइन भनेको किसिममा चाहिँ अब सबै किसिमको इच्छाहरू, सबै किसिमको चाहनाहरूलाई भगवान्तर्फ उन्मुख गराउनुपर्छ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। भगवद् गीतामा नि भगवान्ले भन्नुहुन्छ कि चतुर्विधा भजन्ते माम जना सुकृतिनो अर्जुन अर्थो आर्थी जिज्ञासु ज्ञानी च भरतर्षभ भनेर। अर्थो आर्थी जिज्ञासु ज्ञानी च भरतर्षभ, अर्थो आर्थी जिज्ञासु र ज्ञानीहरू। अर्थ भनेको चाहिँ एकदम गाह्रो अप्ठ्यारो परेको जीवनमा, गाह्रो अप्ठ्यारो परेको परिस्थितिमा मान्छेहरू चाहिँ भगवान्तर्फ जानुपर्छ। अनि अर्को भनेको आर्थिक, एकदम आर्थिक अभिलाषा भएका मान्छेहरू चाहिँ भगवान्तर्फ आउनुहुन्छ। र जिज्ञासु भनेको भगवान्को बारेमा जिज्ञासा छ, परम सत्यको बारेमा जिज्ञासा छ भने त्यस्तो व्यक्तिहरू चाहिँ भगवान्को भक्तिमा आउनुहुन्छ। र ज्ञानी भनेको जसलाई चाहिँ वास्तविक ज्ञानको खोजी छ, उहाँहरू अवश्य नै भगवान्को भक्तिमा आउनुहुन्छ। यी चार किसिमका सुकृतिनहरू, सुकृति प्राप्त गर्नुभएकोहरू चाहिँ सुकृतिन भनेको चाहिँ यी कुराहरूलाई सुकृतिको रूपमा लिएको छ कि जुन अब आफूलाई अप्ठ्यारो परेको बेला भगवान्लाई सम्झिनु, अथवा अर्थ केही अब केही कुरा आवश्यक परेको छ त्यो बेला भगवान्सँग जानु, अथवा एकदम जिज्ञासा छ, विभिन्न कुराहरू जान्ने जिज्ञासा छ त्यसको लागि भगवान्सँग जानु, अथवा ज्ञानको खोजी छ त्यसको लागि भगवान्सँग जाने कुराहरूलाई चाहिँ सुकृतिन भनेर, कृति भनेको चाहिँ कार्यहरू, सुकृतिन भनेको राम्रो किसिमको कार्यहरूको रूपमा भनिएको छ भने उसले अब दुष्कृतिन भनेर नराम्रो किसिमको कार्यहरूलाई चाहिँ कसरी व्याख्या गरिएको छ भने नमाम दुष्कृतिन मूढा प्रपद्यन्ते नराधमा माया अपहृत ज्ञान आसुरम भावमा आश्रित भनेर। नमाम दुष्कृतिन भनेको चार किसिमका दुष्कृतिनहरू पनि व्याख्या गर्नुभएको छ कि अब यो दुष्कृतिमा रहेका व्यक्तिहरूको कस्तो आचरण हुन्छ भने मूढ, एकदम मूढ किसिमको प्रवृत्ति, नराधमहरू, अनि माया अपहृत ज्ञान, मायाले चाहिँ ज्ञानलाई अपहृत गरिएको, र आसुरम भावमा आश्रित, यी किसिमका चारवटा व्यक्तिहरू चाहिँ, यी प्रवृत्तिहरू चाहिँ भगवान्सँग नजाने किसिमको कुरालाई उल्लेख गर्नुभएको छ यहाँ भगवद्गीतामा भगवान्ले होइन। अब अर्थ भनेको अब यहाँ अब सुकृतिहरूको चर्चा गरौँ पहिला। जस हामीले प्रचार गर्न खोजिराखेका हुन्छौँ, विभिन्न मान्छेहरूलाई चाहिँ भगवान्तर्फ उन्मुख गराउन खोजिराखेका हुन्छौँ, तर यी प्रवृत्तिहरूलाई हामीले निहाल्न एकदम आवश्यक छ। यी कुराहरूलाई चाहिँ अब किनभने यो चारवटा सुकृतिनहरू चाहिँ भगवान्को भक्तिमा आइसकेपछि उहाँहरू शुद्ध हुनुहुन्छ भने अब श्रील प्रभुपादले त्यहाँ भक्ति वेदान्त पर्पोर्ट्समा के उल्लेख गरिएको छ भने भगवद्गीताको त्यो तात्पर्यमा नै यी चारवटा प्रवृत्तिहरू लिएर आए पनि भगवान्को भक्ति गर्दै जाँदाखेरि उहाँहरूमा चाहिँ शुद्धताको लक्षणहरू देखिन्छ र उहाँहरू शुद्ध हुँदै जानुहुन्छ भनेर भनिएको छ कि। र अर्थ भनेको एकदम अब जीवनमा अप्ठ्यारो परेको मान्छेहरूलाई हामीले प्रचार गर्दाखेरि चाहिँ जीवनको मान्छेको कठिनाइहरू त्यो किसिमले चाहिँ व्याख्या गर्नुपर्छ कि। जस्तै अब वास्तविक रूपमा त अब नित्य सिद्ध कृष्ण प्रेम साधु कविनय श्रवणादि शुद्ध चित्त कर उदय भनेर भनिएको छ। चैतन्य महाप्रभुले भन्नुभएको छ कि अब वास्तवमा भगवान्को जीवको स्वभाव भनेकै अब कृष्ण र नित्य दास होइन, भगवान्को भक्ति अथवा भगवान्प्रतिको प्रेम चाहिँ वास्तविक रूपमा हरेक जीवसँग हुन्छ कि भगवान्कै सिस्टम हो, भगवान्ले बनाउनु भएको कुरा हो सबै होइन। क्रीडा भाण्डम विश्वमिदम, यो सम्पूर्ण सृष्टि नै भगवान्को एउटा क्रीडास्थली हो। अब यहाँ सम्पूर्ण जीवहरू भेटिने भनेको पनि वास्तवमा उहाँहरूको हृदयमा भगवान्को प्रेम हुन्छ पहिलाबाट नै। तर उहाँहरूलाई प्रचार गर्दाखेरि चाहिँ हामीले होइन जुन अब यी कुराहरू छन् नि, यी प्रवृत्तिहरू छ जोड्न सक्नुपर्छ, किनभने भगवद्गीतामा दिएको निर्देशन हो होइन। हरेकको जीवनमा समस्याहरू हुन्छ, हरेकको जीवनमा चाहिँ अब विभिन्न समस्याहरू आइरहेको हुन्छ। ती समस्याहरूलाई चाहिँ कसरी हुन्छ हामीले भगवान्द्वारा समाधान हुन सकिन्छ, भगवान्को भक्तितर्फ नै आउनुहोस् त्यो हरेक परिस्थितिलाई भनेर ती कुराहरूलाई व्याख्या गर्न सकिन्छ। अब आरती भनेको अब मान्छेहरूको हरेक मान्छेलाई चाहिँ अब अर्थको भनौँ न मान्छेहरूलाई धन सम्पत्तिको चाहना भइरहेको हुन्छ नि त, त्यो कुरालाई पनि अब हामीले लक्ष्मी माता, लक्ष्मीनारायण भगवान् श्री हरितर्फ नै, भगवान् श्रीकृष्णतर्फ कसरी उन्मुख भएर त्यो कुराहरू प्राप्ति गर्न सकिन्छ त्यसरी व्याख्या गर्न सकिने भयो। र जिज्ञासु भनेको नि मान्छेमा जिज्ञासा रहिराखेको हुन्छ, त्यो जिज्ञासा चाहिँ अब भगवान्तर्फ जिज्ञासा हुन्छ, परम सत्यतर्फ, यो प्रकृतितर्फ, सबै कुराहरू जुन अब भनौँ न पञ्चतत्त्वहरू पृथ्वी जल अग्नि वायु आकाश यिनैको जिज्ञासाहरू त रहिरहेको हुन्छ नि त जनमानसमा। त्यो जिज्ञासाहरूलाई पनि हामीले भगवान्तर्फ नै मोडिदिन सक्नुपर्छ मान्छेको त्यो जिज्ञासाको कुराहरू। अनि ज्ञानको खोजी हुन्छ मान्छेलाई, केही न केही कुराहरू पढौँ आर्जन गरौँ भन्ने कुरा हुन्छ। त्यो अवस्थामा पनि उहाँलाई हामीले भगवान्को ज्ञान प्रदान गर्न सकिन्छ। त्यसरी चाहिँ उहाँहरू एउटा उद्देश्य एउटा भए पनि, अब एउटा किसिमको परिस्थिति भए पनि उहाँहरूको परिस्थिति चाहिँ वास्तविक अब समय अन्तरालमा कालान्तरमा चाहिँ भगवान्ले त्यसलाई ख्याल गरेर त्यो परिस्थितिहरू उ गरेर उहाँहरू अब शुद्ध भक्त बनाउन सक्नुहुन्छ। उहाँहरू चाहिँ वास्तविक अथवा आस्ते आस्ते उहाँहरू शुद्ध हुँदै जानुहुन्छ भनेर श्रील प्रभुपादले चाहिँ त्यसरी भन्नुभएको छ। त्यो कारणले गर्दा यी मान्छेका यी प्रवृत्तिहरूलाई नै हामीले अब्जर्भ गरेर ती प्रवृत्तिहरूमा नै गर्नुपर्छ, किनभने यी प्रवृत्तिहरूलाई नै हामीले खोतलेर मानिसहरूको त्यसलाई भगवान्सँग जोडिदिन सकियो भने अझ उत्कृष्ट हुन्छ। यहाँ अर्को जुन चारवटा किसिमको दुष्कृतिहरू हुनुहुन्छ, उहाँ मुढा भनेको कस्तो प्रवृत्तिलाई व्याख्या गर्नुभएको छ भने श्रील प्रभुपादले चाहिँ एकदम मेहनत गर्नुहुन्छ उहाँहरू, एकदम मेहनत गर्ने चाहिँ अब त्यो परिपाटी नै यस्तो छ कि एकदम मेहनत गर्नुपर्छ। जुन अहिले यो हाम्रो परिस्थिति हो कि जुन अब हाम्रो कलियुगमा हाम्रो सामान्य सामाजिक परिस्थिति भनेको यही चार किसिमका दुष्कृतिन परिस्थितिहरू हामीलाई थोपिएको छ कि भन्नाले यिनै परिस्थितिहरू नै हामीलाई अब त्यो परिस्थितिकै परिबन्धमा हामी रहिरहेका छौँ कि हाम्रो जीवन त्यसरी नै अहिलेको हाम्रो सामाजिक परिपाटी यही परिबन्धमा छ। त्यो मुढा भनेको चाहिँ एकदम काम गर्ने, एकदम मेहनत गर्ने, तर भगवान्को लागि समय नै छैन कि उच्च गन्तव्यको लागि समय नै छैन, उच्च खोजको लागि, उच्च कुराहरूको लागि खोज उनै छैन। त्यस्ता किसिमका मुढाहरू चाहिँ अब भगवान्को भक्तिमा आउन गाह्रो हुन्छ। अथवा नमाम दुष्कृति न मुढा भनेर यी उहाँहरू चाहिँ अब मेरो समक्ष आउँदैनन् भनेर त्यसरी उल्लेख गर्नुभएको छ। नराधमहरू भनेको चाहिँ एकदम ज्ञान छ, सामाजिक रूपमा, राजनैतिक रूपमा विभिन्न किसिमको विकसित चेतना छ, विकसित धारणा छ, तर पनि भगवान्को अथवा धार्मिक सिद्धान्तहरूप्रति चाहिँ धारणै छैन कि धार्मिक जुन अब धार्मिक नीति नियमका कुराहरू हुन्छन् तिनीहरूप्रति उहाँहरूको विकसित चेतना नै छैन। समाजप्रति अथवा राजनीतिप्रति चाहिँ एकदम विकसित समाजलाई गर्नुपर्छ, राजनीति गर्नुपर्छ भन्ने छ, तर धर्मका सिद्धान्तहरूप्रति चाहिँ केही ज्ञानै छैन कि चेतनै विकास भएको छैन। जुन अब हाम्रो सामान्य अब समाजसेवीहरू अथवा राजनीतिज्ञहरू हुनुहुन्छ होइन, सबै त त्यस्तो हुनुहुन्न, तर जुन अब सामान्य रूपमा हामीले देख्न सकिन्छ नि विभिन्न न्युजहरू, यो नराधमको प्रवृत्ति भनेर हामीले बुझ्न सकिन्छ कि मान्छेलाई अब्जर्भ गर्दाखेरि, मान्छेलाई निहाल्दाखेरि हामीले यो नराधमको प्रवृत्ति भनेको चाहिँ जस्तो सामाजिक रूपमा नि एकदम उच्च चेतना छ, राजनीतिक रूपमा पनि उच्च विकसित चेतना छ, तर भगवान्को धार्मिक सिद्धान्तहरूप्रति चाहिँ चेतनै छैन, विकसित चेतनै छैन। अनि माया अपहृत ज्ञान भनेको एकदम एकदमै एकदमै एकदम एकदम के भन्ने एकदम एकदम विज्ञहरू के, जुन अब विज्ञ तर भगवान्लाई नमान्ने, फेरि एकदमै ज्ञानी ज्ञानवान, अब माया अपहृत ज्ञान एकदम मायाले अपहरण गरेको ज्ञान के, जुन अब साइन्टिस्टहरू अथवा जुन अब फिलोसफर्सहरू भनौँ न, जुन अब लिटरेचर्सहरू जुन अब लिटरेचरहरू तयार गर्नुहुन्छ उहाँहरूले होइन, अथरहरू, विभिन्न अथरहरू सबै त होइन, तर विभिन्न जसले चाहिँ भगवान्लाई स्वीकार गर्नुहुन्न, भगवान्लाई चाहिँ नमान्नेहरू कि आफ्नो विभिन्न ज्ञानलाई चाहिँ विकास गर्नुभएको छ, ज्ञानलाई चाहिँ बढाउनु भएको छ, तर भगवान्लाई नै नमानिकन। जुन अब हाम्रो धेरै जसो अधिकांश वैज्ञानिक खोजीहरू त्यसरी नै हाम्रो अडिरहेको छ अहिलेको समयमा होइन। जुन अब भगवान्लाई चाहिँ नमानेर अनि यता खोजी गरौँ भन्ने हुन्छ कि साइन्टिस्टहरूको जुन अब त्यो कन्फरेन्स हुन्छ जहाँ अब तर्कशास्त्रहरू तर्कहरू गरिन्छ अथवा अर्को आफ्नो भ्यूहरू ओपिनियन्सहरू त्यहाँ उहाँले प्रस्तुत गर्नुहुन्छ होइन। त्यो ठाउँहरूमा चाहिँ कस्तो कस्तो किसिमको एउटा कन्डिसन हुन्छ भने त्यहाँ के एउटा शर्त लगाइएको हुन्छ भने भगवान्को बारेमा चाहिँ भगवान्का तर्कहरू दिन पाइएन, भगवान्ले गर्दा यस्तो भयो होला उस्तो भयो होला भनेर चाहिँ त्यो तर्क नगरिकन आफ्नो रिसर्चहरू व्यक्त गरिन्छ कि भगवान्ले भन्ने बित्तिकै त सकियो नि भनेर क्या टपिकै सकियो भन्ने किसिमको कि त्यसरी उहाँहरूले चाहिँ अब आफ्नो कन्फिडेन्सहरू, आफ्नो भनौँ न आफ्नो मिटिङ्सहरू त्यसरी आफूले उहाँहरूले कन्डक्ट गरिराख्नु भएको हुन्छ, त्यसरी चलाइराख्नु भएको हुन्छ कि। तर पनि अब विश्वको ठुल्ठुलो साइन्टिस्टहरूलाई हेऱ्यौँ भने उहाँहरूले विभिन्न ठुल्ठुलो साइन्टिस्टहरूले भगवान्को अस्तित्व स्वीकार गर्नुभएको छ कि। जस्तै अब सर आइज्याक न्युटन भन्ने हुनुहुन्थ्यो होइन, जसले हामीले अब बच्चै हुँदाखेरि हामीले पढ्नु पर्थ्यो साइन्समा चाहिँ उहाँहरूको घर कहाँ हो, उहाँहरूको जन्ममिति के हो, उहाँहरू कसरी कुन ठाउँमा हुर्किनु भयो, उहाँहरूको गाउँ बस्तीको नाम के हो, सबै कुराहरू हामीले त्यो कुराहरू कण्ठ पारेर हामीले लेख्न पनि पर्छ, अझै पनि त्यो कुराहरू लेख्न पनि पर्छ। तर पनि जस उहाँले चाहिँ राम्रै कुराहरू गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने जुन यो के अरे वास्तवमा यस्तो छ, के अरे त्यसमा ग्यालिलियोले चाहिँ अब टेलिस्कोप विभिन्न कुराहरू कन्सेप्ट गर्नुहुन्छ, उहाँले त्यसलाई फर्दर डेभलप गर्नुहुन्छ। उहाँको कन्ट्रिब्युसन चाहिँ के छ भने उहाँले अब जुन स्पेसहरू सम्बन्धी उहाँले एउटा धारणा के व्यक्त गर्नुभएको रहेछ भने जुन अब यो अर्बिट्सहरू, प्लानेट्सहरू, जुन सम्पूर्ण कुराहरू यसरी सिस्टममा छ, जुन यो ब्रह्माण्डको होइन अन्तरिक्षको कुराहरू यसरी सम्पूर्ण ग्रह नक्षत्रहरू भगवान्लाई अर्बिटमा लगाइराखेका छन्, पर्फेक्ट सिजनहरू छ होइन, वसन्त ऋतुहरू, जाडोको महिनाहरू, गर्मीको महिनाहरू, यस्तो सिजनमा यस्तो प्याटर्नमा यस्तो साइन्टिफिक अथवा एकदम आर्मी शासन लगाएको जस्तो यस्तो पर्फेक्ट प्याटर्नमा हिँडिराखेका छन् भने त्यसको पछाडि चाहिँ कोही न कोही कन्सियसनेस हुनपर्छ। किन यो पर्फेक्ट सेटअप छ, त्यो सेटअप चलाउनको लागि कुनै न कुनै कन्सियसनेस, कुनै न कुनै दिव्य चेतना हुनैपर्छ भनेर चाहिँ उहाँले त्यो धारणा व्यक्त गर्नुभएको रहेछ। उहाँ पनि अब एकदम महान साइन्टिस्ट हुनुहुन्छ। त्यसरी हामीले बुझ्न सकिन्छ कि अब ठुल्ठुलो साइन्टिस्टहरूले पनि व्यक्त गर्नुभएकै छ कि अल्बर्ट आइन्स्टाइनले खुलेर भगवद् गीताको बारेमा चाहिँ प्रशंसा गर्नुहुन्छ। जसले यो एटम बम बनाउनु भएको नि, जुन आणविक अस्त्र छ नि, जुन ओपन ह्यामर भन्ने हुनुहुन्छ होइन, उहाँले पनि वास्तवमा खुलेरै व्यक्त गर्नुभएको छ कि जुन अब साइन्टिस्ट समाजमा नै उहाँले खुलेर व्यक्त गरिदिनु भयो कि जुन के अरे यो आणविक अस्त्र छ त्यो कुराहरू चाहिँ मैले भगवद् गीताहरू पढेँ, भगवद् गीताहरू पढ्दाखेरि चाहिँ उहाँले भगवद् गीतालाई श्रेय दिनुभएको छ होइन, मैले भगवद् गीताहरूबाट धेरै कुराहरू सिकेँ भनेर। त्यसरी अब अरू धर्म ग्रन्थहरूलाई पनि दिनुभयो उहाँले, अब भगवद् गीता, बाइबल, विभिन्न शास्त्रहरूलाई दिनुभयो, तर उहाँले चाहिँ भगवान्को अस्तित्वलाई तर्फ मान्छेहरूलाई मोडिदिनु भयो कि त्यसरी हामीले बुझ्न सकिन्छ कि अब ठुल्ठुलो साइन्टिस्टहरूले पनि जीवनको अन्तिम समयमा ठुल्ठुलो खोज गरिसकिसकेपछि पनि यिनी कुराहरूको शास्त्रहरूको यो गरेको पाइन्छ। किनभने लगभग अब यो साइन्टिफिक ठुल्ठुलो इन्भेन्सनहरू भएको भनेको जुन 18औँ शताब्दी अथवा 18th सेन्चुरीतर्फ हामीले बुझ्न सकिन्छ। र यो समयमा चाहिँ जुन अब हाम्रो लगभग 1000 वर्षसम्म चाहिँ हाम्रो के अरे मुगल, मुसलमानहरू, अङ्ग्रेजहरूको चाहिँ शासन थियो कि जुन यो भारतवर्ष यो जुन यो एरियामा भनौँ न, अब हाम्रो पहिलाको धर्मग्रन्थहरू चाहिँ अझै एडभान्स रूपमा थिए। अहिले कलियुगमा चाहिँ वेद पुराणहरू पनि पूर्ण रूपमा नभएको त्यसरी उल्लेख गरिन्छ नि त, त्यो विश्वास छ वेद पुराणहरू नै पूर्ण रूपमा नभएको कुराहरू हामी विश्वास त्यो त्यसरी हामीले पूर्ण रूपमा छैन भनिन्छ। त्यो चाहिँ अब उहाँहरू आउँदाखेरि अब उहाँहरूले अब सबै कुराहरू खजानाहरू लुट्ने गर्ने, अब उहाँहरूले आफ्नो भ्याएसम्म जुन अब अहिलेको ग्रहणको तिथिहरू र साइन्टिस्टहरूको त्यो इक्लिप्सको टाइमहरू एउटै म्याच हुन्छ कि, त्योबाट हामीले बुझ्न सकिन्छ। अब विभिन्न कुराहरू चाहिँ हाम्रो कल्चरबाटै प्रभावित भएको कुराहरू हामीले रिसर्च गऱ्यौँ भने धेरै कुराहरू हामीले छर्लङ्गै बुझ्न सकिन्छ कि। जस्तै अब 17-16 सेन्चुरीतिर त्यस्तो हायर भनौँ न 200-250 वर्ष अगाडिसम्म वैज्ञानिक अनुसन्धानहरू त्यस्तो तीव्र रूपमा थिएन कि, जुन अब यो अङ्ग्रेजहरूले शासन गरिसकेपछि विशेष रूपमा अब त्यसरी तिनै कुराहरूलाई चाहिँ अब बढाएर वेदमा के भनिन्छ भने अब अहिले हाम्रो विभिन्न जुन हाम्रो डिभाइसहरू, ग्याजेट्सहरू चलिराखेको छ त्यो इलेक्ट्रिकल इनर्जीबाट चलिराखेको हुन्छ कि, जुन अब बिजुली भनिन्छ नि हामीले, बिजुली चाहिँ बिजुलीको एकदम महत्त्वपूर्ण योगदान हुन्छ कि। तर वेद शास्त्रहरू वेदमा उल्लेख छ कि जस्तै जलमा चाहिँ बिजुली हुन्छ, जलमा करेन्ट हुन्छ भन्ने कुरा चाहिँ वेदमा उल्लेख छ कि, एउटा श्लोक छ। अब त्योबाट हामीले बुझ्न सकिन्छ कि वेदमा त्यो कुराको क्लियरली उल्लेख छ कि। र अब हामीले चाहिँ अब त्यसरी नै ती श्लोकहरू अब भनौँ न हामीले त यो भागवत सप्ताहहरू लगाउँदाखेरि पनि यो जुन भनौँ न सिद्धान्तका कुराहरू, जीवनयापनका कुराहरू, आफ्नो मर्यादाका कुरा योहरू सुनिन्न सर र उहाँहरूले संस्कृतमा पाठ गर्नुहुन्छ, जान्नुहुन्छ, यसको धेरै व्याख्या पनि गरिन्न कि। तर अब विदेशीहरूले रिसर्च गर्दाखेरि चाहिँ त्यही रूपमा अब जलमा करेन्ट छ भन्ने कुरा होइन, त्यो इनर्जी छ भन्ने कुरा चाहिँ जलमा अग्नि छ, अग्निको अवस्था जलमा रहेको हुन्छ भनेर जुन अब हाम्रो यो जुन ब्रह्माण्डका तत्त्वहरूको विकास हुने क्रममा होइन पनि त्यो छ नि त, जुन जलबाट चाहिँ के अरे जलमा चाहिँ अग्नि रहेर जलले पूर्ण रूप पाउनुभएको भन्ने कुरा, ती कुराहरू, अनि अथवा यो ब्रह्माण्डको सुरुमा चाहिँ पुरै जलमग्न थियो भन्ने कुराहरू, यी आदि कुराहरू शास्त्रमा छन्। र वैज्ञानिकहरूले चाहिँ यिनै कुराहरूलाई अझ विस्तृत रूपमा भनौँ न यी भौतिक कुराहरूलाई चाहिँ एकदम तीव्र अध्ययन गरेर के भौतिक तत्त्वहरूलाई, भौतिक कुराहरूलाई नै तीव्र अध्ययन गरेर हाम्रो भनेको हाम्रो कस्तो हुन्छ भने हाम्रो शास्त्रहरूमा यी कुराहरू भए पनि हामी चाहिँ भौतिक कुराहरूतर्फ, भौतिक खोजतर्फ चाहिँ हाम्रो शास्त्रले, वेद शास्त्रहरूले चाहिँ अब त्यो कहिल्यै त्यो प्रमोसन गरेको पाइन्न कि भन्नाले अब भौतिक तत्त्वहरूमा पानीमा अग्निबाट पानी विकास हुँदै हुँदै आएको भने पनि अब हामीले त्यसमा खोजी गर्ने, त्यहाँ विविध त्यसमा त्यसलाई प्रोत्साहन गरिएको छैन, शास्त्रहरूबाटै प्रोत्साहन गरिएको छैन कि हाम्रो लागि।
भौतिक तत्त्वहरूप्रति धेरै खोजी गर्ने, अब तिनै कुराहरूमा लिप्त हुने भन्ने कुराहरू, भौतिक प्रवृत्तिमा लाग्ने यी कुराहरू छैन। तर वैज्ञानिकहरूले चाहिँ त्यो कुराहरू, वैज्ञानिक इन्भेन्सन र हाम्रो शास्त्रीय इन्भेन्सनहरू हेऱ्यो भने चाहिँ धेरै कुराहरू म्याच हुन्छ। ब्रह्माण्ड सुरुमा जलमग्न आदि विषयहरू चाहिँ शास्त्रमै उल्लेख छ, भागवतमै उल्लेख छ त्यो कुराहरू होइन। अनि अब हामीले त्यसरी बुझ्न सकिन्छ। भगवान्ले भन्नुभएको छ कि अब भगवान्ले कृपा गर्नुभयो भने यस्याहम अनुगृह्णन्ति हरिस्य तद्धनम सनै भनेर, जस्तै भगवान्ले कृपा गर्नुभयो भने जो व्यक्ति भगवान्सँग आश्रित हुनुहुन्छ उहाँहरूको चाहिँ सुरुमा उहाँहरूको धन खोजिदिनुहुन्छ भनेर उल्लेख गरिएको छ कि उहाँको धन चाहिँ भगवान्ले सबै खोजिदिनुहुन्छ भनेर भनेको। अनि त्यहाँ श्रील प्रभुपादले तात्पर्य दिनुहुन्छ कि त्यो किन हो, किन भगवान्को भक्तहरू चाहिँ सुरुको अब गरिब देखिए जस्तो लाग्न सक्छ भने त्यो वास्तवमा होइन। किनभने त्यहाँ श्रील प्रभुपादले के भन्नुहुन्छ भने त्यो भगवान्ले परीक्षा लिनुभएको कि जबसम्म भक्त चाहिँ त्यो धन सम्पत्ति उहाँले भगवान्को सेवामा लाउन नसक्ने अथवा उहाँ परिपक्व हुनुहुन्न त्यो अवस्थासम्म चाहिँ भगवान्ले धन सम्पत्ति दिनुहुन्न भनेर भनिएको छ कि। तर जब यो भौतिक धन सम्पत्ति ऐश्वर्यहरू चाहिँ भक्तले सम्हाल्न सक्ने अवस्था हुन्छ त्यहाँपछि भगवान्ले दिनुहुन्छ कि यस्तो तरिकाले दिनुहुन्छ कि त्यो ऐश्वर्यहरू चाहिँ नाशवान नै हुन्न कि। त्यस्तो किसिमको अरू भौतिक आर्जन गरेको कुराहरू चाहिँ नाशवान हुन्छ, तर त्यो भक्तहरूको धन सम्पत्ति, भक्तहरूको यस कृतिहरू भनेको चाहिँ जुन भगवान्ले दिनुभएको हुन्छ त्यो चाहिँ अब एकदम उच्च लेभलकै हुन्छ। त्यसरी उल्लेख गरिएको छ, हामीले बुझ्न सकिन्छ होइन। जुन अब यहाँ श्रीमद् भागवतमको छलफल गर्दाखेरि पनि अब कस्तो श्रेणीको मान्छेहरू जाने भगवान्को भक्तिमा भन्ने यही जुन अब ध्रुव महाराजको प्रसङ्गलाई पनि श्रील वेदव्यासजी र नारद मुनिको संवादबाट चाहिँ कसरी व्याख्या गरिएको छ भने श्रील नारद मुनिले वेदव्यासीलाई भन्नुहुन्छ कि गर उहाँले चाहिँ मलाई अब खण्डन गर्नुहुन्छ कि जुन अब महाभारतसम्म तयार गरिसक्नु भएको थियो वेदव्यासीले, तर पनि सन्तुष्ट हुनुहुन्न कि। अनि त्यहाँ श्रील प्रभुपादले के भन्नुहुन्छ भने महाभारत पढ्छन् मान्छेहरूले, तर त्यहाँ पढेर उहाँहरूले के निकाल्नुहुन्छ भने त्यहाँबाट चाहिँ आर्थिक कुराहरू अनि कथाहरू तथा राजनीतिक कुराहरू, कसरी राजनीति गर्ने त्यस्ता कुराहरू चाहिँ महाभारतबाट निकाल्नुहुन्छ। तर जुन महाभारतभित्र भएको भगवद्गीता छ त्यो भगवद्गीताको चाहिँ उहाँहरूलाई मतलबै हुन्न अरे कि महाभारत पढ्ने मान्छेलाई, सामान्य जनमानसलाई महाभारत पढेर म भगवद्गीताको त्यहाँबाट निकाल्छु भने अब हामी त जुन श्रील प्रभुपादले जसरी भगवद्गीता अथवा भनौँ न महान आचार्यहरूले भगवद्गीता महाभारतको भगवद्गीता खण्डलाई यस्तो तरिकाले विकास गरिदिनु भयो र हामीले पढ्नु पाइयो। तर सामान्य रूपमा महाभारतभित्र हो नि त भगवद्गीता त, तर मान्छेहरूले चाहिँ महाभारतमा गएर भगवद्गीता खोज्ने भनेको धेरै दुर्लभ हो अरे क्या। उहाँहरूले चाहिँ त्यहाँ अब कसरी राजनीति गर्ने, कसरी चाहिँ अब आर्थिक प्रगति गर्ने, कसरी है तर्कशास्त्रहरू गर्ने, विभिन्न किसिमका चाहिँ प्रपञ्चहरू चाहिँ त्यो महाभारतमा गएर सिक्नुहुन्छ अरे कि। वास्तवमा त त्यहाँको त एकदम गुह्यतम ज्ञान अथवा महत्त्वपूर्ण ज्ञान भनेको भगवद्गीताको जुन अपौरुषेय ज्ञान हो त्यो प्रति चाहिँ रुचि हुन्न अरे क्या सामान्य जनमानसमा। अनि अब त्यहाँ श्रील वेदव्यासीले के पनि भन्नुहुन्छ भने जस्तै अब नारद मुनिले भन्नुहुन्छ कि वेदव्यासीलाई विचक्षणो अस्यार्हति वेदितुं विभो अनन्त पारस्य निवृत्ति तत् सुखम प्रवर्तमानस्य गुणैरनात्मनस् ततो भवान दर्शयः चेष्टितम विभो भनेर भन्नुहुन्छ कि जस्तै भगवान्लाई बुझ्न भनेको यो भौतिक लालसा, भौतिक आर्जन होइन, जुन भौतिक मेटेरियलिस्टिक लाइफको एक्टिभिटी हुन्छ नि, जुन भौतिक प्रपञ्चहरूबाट चाहिँ रिटायर हुनुपर्छ अरे कि। तर पनि के अरे श्रील वेदव्यासीलाई चाहिँ यहाँ नारद मुनिले के आग्रह गर्नुहुन्छ भने तपाईँले चाहिँ करुणा गर्नुहोस्, यस्तो करुणा गर्नुहोस् कि उहाँहरू अब त्योबाट चाहिँ आसक्त भएर भनौँ न यी आसक्त जीवहरूप्रति चाहिँ हजुरले करुणा गर्नुहोस्, यो भगवान्को महिमा मण्डलको मार्फतबाट चाहिँ करुणा गर्नुहोस् भनेर भन्नुहुन्छ कि। त्यो कारणले गर्दा यो भगवान्को कथाहरू सुन्नु उ गर्नु भनेको भगवान्को भक्ति भजन अथवा भगवान्को जुन अब ट्रान्सेन्डेन्टल एक्टिभिटिजहरू, भगवान्को दिव्य वार्तालापहरू, भगवान्को कथा महिमाहरू सुन्नु भनेको, त्यसको चर्चा परिचर्चा थाहा पाउनु भनेको चाहिँ यो कुरा यो भनेको कति दिव्य हो भन्ने कुरा हामीले यहाँ बुझ्न सकिन्छ कि। अब उहाँले वास्तवमा अब के अरे नारद मुनिले चाहिँ भन्नुहुन्छ कि उहाँलाई चाहिँ जीवको चाहिँ वास्तविक उसको भनौँ न उसको प्राइम नेसेसिटी अथवा परम लक्ष्य भने, परम कर्तव्य भनेको, परम आवश्यकता भनेको नै भगवान्लाई बुझ्नुभएको, भगवान्सँग आफ्नो सम्बन्ध साक्षात्कार गर्नु र उहाँप्रति शरणागत भएर भगवान्को भक्ति सेवा गर्नु नै जीवको चाहिँ परम आवश्यकता हो। तर त्यो कुरालाई चाहिँ अब वेदव्यासीले वेदमा उल्लेख गर्नुहुन्छ होइन। अब वेदको कस्तो भइदियो भने वेदको चाहिँ मान्छेहरूले वेद त खास वेदको वास्तविक उद्देश्य भनेको नि वैराग्य नै हो कि। विभिन्न अब धर्म अर्थ काम मोक्षप्रति वेदव्यासीले चाहिँ उल्लेख गरेको भए पनि तर जीवको प्रवृत्ति कस्तो हुन्छ अरे भने इन्जोय गर्ने प्रवृत्ति हुन्छ अरे कि। वेदमा त वास्तवमा अब धर्म अर्थ काम मोक्षप्रति यति कुराहरू यति मोडिएको छ कि जीवहरू भ्रमित भएर आफ्नो प्रवृत्ति इन्जोय गर्ने छ, अनि तिनै कुराहरूबाट त इन्जोय गर्दा गर्दै अब जुन भनौँ न अब वेदमा उल्लेख छ नि त जनावरहरूलाई बलि दिएर विभिन्न यज्ञ अनुष्ठान गर्ने, तर त्यो कुरा चाहिँ अब अहिलेको कालान्तरमा आइपुग्दाखेरिसम्म मान्छेसँग मन्त्र शक्तिहरू हुन्न, स्तुति गर्ने शक्ति हुन्न, त्यस्तो धारणा हुन्न, त्यस्तो विकसित अब त्यस्तो भनौँ न अब त्यो यज्ञ गर्नको लागि सामग्री नै डुप्लिकेट हुन्छ कि, त्यो यज्ञ गर्ने घिउहरू तेलहरू विभिन्न सामग्रीहरू नै डुप्लिकेट हुन्छ कि, डाल्लावाला साउजीले बोसो विभिन्न कुराहरू त लथालिङ्ग अवस्था छ नि त। अब त्यस्तो अवस्थामा चाहिँ मान्छेले के मात्र टिप्छन् रे भने जुन ओहो जनावरलाई चाहिँ बलि दिन मिल्दो रहेछ भन्ने टिपेर अनि यो स्लटर हाउस जस्तो कि अब अहिलेसम्म आइपुग्दाखेरि पनि वैदिक यज्ञहरू भनेको एउटा मासु पसल जस्तो कि त्यो रूपमा मात्रै विकास, त्यस्तो रूपमा विकास गरिसक्छन् रे कि मान्छेहरूले, मान्छेको इन्जोय गर्ने प्रवृत्ति त्यस्तो तीव्र हुन्छ भनेर चाहिँ त्यहाँ श्रील प्रभुपादले उल्लेख गर्नुभएको छ कि। त्यो कारणले गर्दा त्यो प्रवृत्तिहरूलाई अब वेदले त वास्तवमा अब वैराग्य नै हो, सबै कुराहरू धर्म अर्थ काम मोक्ष अन्तिममा गएर वैराग्य नै सिकाएको, तर त्यो कुरा हुन्न अरे कि। त्यो कुरालाई मेटाउन स्वयं भगवानै बुद्ध अवतारको रूपमा आएर वेदलाई नै नमान्ने, वेदलाई मान्न पर्दैन, मैले दिएको वेद मान्नु पर्दैन भनेर चाहिँ स्वयं बुद्ध भगवान नै आएर त्यसरी भन्न पर्यो भनेर चाहिँ त्यहाँ श्रील प्रभुपादले उल्लेख गर्नुहुन्छ कि जुन वेदलाई नमान भन्नलाई स्वयं भगवानै अवतार लिन पर्यो अरे कि मान्छे चाहिँ त्यति लिप्त हुनुभयो अरे जुन त्यो वेदका प्रपञ्चहरू छन्। त्यो कारणले गर्दा श्रील वेदव्यासले जुन अब यो वेदव्यासीलाई चाहिँ एकदम उहाँले एकदमै उ गर्नुहुन्छ कि त्यो एकदम उहाँलाई सुझाव दिनुहुन्छ कि जुन अब भगवान्सँग सम्बन्ध साक्षात्कार गर्नु नै परम उद्देश्य हो जीवनको र त्यसको लागि भगवान्सँग शरणागत हुनुपर्छ भनेर उल्लेख गर्नुहुन्छ होइन। त्यसरी नै त्यसको लगत्तै श्लोकमा भन्नुहुन्छ कि तस्यैव हेतु प्रयतित कोविदो न लभ्यते यत् भ्रमताम उपर्यतः तल्लभ्यते दुःख वदन्ति यत् सुखम कालेन सर्वत्र गम्भीर रमसा भनेर कि वास्तवमा चाहिँ जुन वास्तविक बुद्धिमानहरू हुनुहुन्छ उहाँले चाहिँ जुन अब जुन यो जुन भगवान्को साक्षात्कारको जुन महत्त्वपूर्ण कुरा छ त्यसलाई नै उ गर्नुपर्छ अरे कि जुन दुःख सुख भन्ने कुराहरू भनेको त जुन भगवान्को साक्षात्कार तथा अब जुन यो भगवान्को भक्ति भगवान्को सम्बन्ध साक्षात्कार छ यो कुराहरूमै लाग्नुपर्छ भनेर त्यहाँ भन्नुहुन्छ कि अरू यो भनौँ न उच्च लोकहरू जुन ध्रुव महाराजले माग्न जानुभयो त्यो कुराहरू भनेको त ती कुराहरूमा पनि यो कुराहरू जस्तै अब ब्रह्मलोक नरकलोक के अरे पाताल लोकहरू होइन विभिन्न लोकहरूमा पनि त्यो कुराहरू पाउन सकिन्न अरे कि जति नै भ्रमण गरे पनि पाउन सकिन्न। त्यसको लागि चाहिँ वास्तविक हामीले आफ्नो मनुष्य ऊर्जा लगाउनुपर्छ भनेर त्यहाँ नारद मुनिले भन्नुहुन्छ कि त्यसको लागि लाग्नुपर्छ। दुःख सुख भन्ने कुरा चाहिँ सुख भन्ने कुरो त अटोमेटिक नै पाइन्छ, जसरी दुःख पाइरहेको हुन्छ त्यसरी नै सुख त अटोमेटिक नै पाउने हो यो भनेर पनि त्यहाँ व्याख्या गर्नुहुन्छ कि त्यो कारणले गर्दा जुन अब यो उच्च भौतिक लालसाहरू जुन उच्च लोकहरू निम्न लोक उच्च फेसिलिटीहरू निम्न फेसिलिटीहरू विभिन्न कुराहरूको भोग चलनभन्दा पनि हामीले चाहिँ भगवान्को साक्षात्कार चाहिँ महत्त्वपूर्ण हो जीवनमा भनेर त्यसरी उल्लेख गर्नुहुन्छ। ग्रन्थराज श्रीमद् भागवतम की श्रील प्रभुपाद की। केही प्रश्नहरू जिज्ञासा अथवा केही सुझावहरू छ भने भन्नुहोला।
गरिरहेछौँ या छैनौँ, छैनौँ कसरी?
भन्नाले तीव्र भक्ति चाहिँ भइराखेको छ कि छैन भनेर कसरी पत्ता लगाउने भन्ने कुरा, त्यसको लागि त अब हामीले परम्परासँग रहेर भक्ति गर्नु पऱ्यो होइन। वास्तविक जुन परम्परा शास्त्रमा उल्लेख भएका चतुष्पद होइन, त्यो परम्परामा रहेर परम्पराका सिद्धान्त अनुसार शास्त्रको सिद्धान्त अनुसार रहेर त्यसरी नै हामी गुरुको निर्देशनमा आध्यात्मिक गुरु परम्परामा रहेर भक्ति गरियो। जुन नवधा भक्ति श्रवण कीर्तनम विष्णु स्मरण पादसेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम तिनै कुराहरू मात्रै होला।
हरे नाम हरे नाम हरे नामैव केवलम्। नाम बिनु हरि काहे